अब चाहिँ यहाँ कान्छाकोबाट पनि एकछिन बसेर अलिअलि जाँड साँड दन्काएर कोदोको जाँड ट्याक्क हानेर चाहिँ हामी फेरि सानाबाउकोतिर लाग्यौँ। यस्तो छ, के गर्नु, सबैलाई भेट्नुपर्ने छ, रिसाउँछन् आउनु आएन भनेर, ठुलो बन्यो भनेर। त्यही भएर अब हुन त भेटघाट पनि महत्त्वपूर्ण छ, भेटघाट पनि गर्नै पर्यो। त्यसपछि अब फेरि दिपेनतिर लागेको हामी चाहिँ टक्कसँगले। को हुनुहुन्छ यता चाहिँ? भान्जी हो? ए नमस्कार भान्जी, आरामै हुनुहुन्छ?
जेठा।
जेठा।
म कान्छा जेठा।
ए एकपट्टि मामा नि, एकपट्टि त सोल्टी पनि तपाईँ त ज्वाइँ पनि पर्नुभएछ कान्छा राजा त।
राजा, खालि मलाई राजा राजा भन्नुहुन्थ्यो पहिल्यैदेखिको,
गोठाला गर्दै हुँदैछ?
अनि सानैमा तपाईँको मम्मीले नि त राजा हुन्थ्यो नि त,
खालि राजा कि राजा।
राजा राजा हुने त।
जाउँ ल,
ल जानु पर्यो छोराबाउकोमा लिएर आउनु पर्यो, छैन।
जाउँ। ए यत्तिको भए त दामी हुन्थ्यो त। मासतिर त सोइलिङ पनि के उँभो जाँदैन रहेछ बाइक, यतै फर्किने रहेछ, त्यस्तो खालको छ माथि माथि कुनै कुनै ठाउँमा। यो त दामी हो त, पिच सरह भयो नि यति गर्नु भए त पहाडी जग्गा इलाकामा।
त्यो भएपछि त फर्स्ट ल ल ल लडाउने कान्छ।
ओइ नाक कुचाउलाई। हामी आइपुग्यौँ दिपेनी डाँडा।
अगाडि बढ। मान्छे चाहिँ छैन घर मात्रै
को कसो हो
बनाएर
के भन मान्छे चाहिँ नभएको?
बनायो, कता कता जानुभयो। त्यो पल्लो काइला भाइले बनाएको उता बुटबलमा लेक्चर गर्छ, उतैको बिहा गरेको उतै छ, कहिले कहिले आउँछ।
को हो काइला भनेको?
यहाँको काइला बकरबहादुर काइला छोरा, यो माइला दाइले बनाएको पल्लो
ए चिने यो माइलाको मैले
माइला भनेको?
माइला हिराको माइला छोरा,
ए दुईजनै।
दाजुभाइ,
त्यो काइलाको यो माइलाको, तर मान्छे छैन।
ए
यता जयकुमारको,
त्यो जयकुमारको पल्लो सिर्जना।
यो उहिलेको,
यो हेर्नु न, यो
के भन्छ यसलाई?
यो म स्कुल पढ्दा पनि थियो नि।
उहिलेको जमानाको।
यत्रो पाखा चाहिँ हामीले चौनी नाट्ने ठाउँसम्म आउँदा सम्पदा गरेर बनाएको।
कहाँ हो चण्डी नाच्ने चाहिँ?
अहिले त उहीँ पर यहाँको त फेरि यो बनाउने भएर नदिने भयो नि त।
के बनाउने भएर?
यो बनाएको
ए
यो यहाँको देमाको अनि पर परिको बाजे बजेको त्यो पहिले उहाँ पर छ
बाबा पढेको स्कुल,
होला।
बाबाले 5 क्लाससम्म पढेको स्कुल छ नि। कुवा उहाँ छ कुवा, हामी यहाँ पानी खाने ठाउँ यहीँ त हो नि पहिल्यैदेखिको। निकाले ए सबै धुमेर के केही देखिरहेको छैन। कम्पाउन्ड चाहिँ खत्रै लगाएको छ, ढुङ्गै ढुङ्गा, माटो त एउटै छैन त।
यो ढुङ्गै ढुङ्गाको
नभनिकन यहाँनिर यता यता गेट हालेछ।
होइन होइन, त्यतिखेर म अध्यक्ष थिइनँ, म विदेशमा हुँदा नि यहाँ हालेको छ।
ए
अनि त्यो गेट त्यहाँ बनाएँ, अध्यक्ष बसेर त्यो गेट हालेँ, अनि फेरि यहाँ सारेको।
यहाँ सार्नुपर्छ भन्दा अनि लडाइँ खेल्यो अरे त, अनि युवराज दाइलाई कुटो अरे त कसले
त्यो पहिल्यै हो नि म नहुँदा।
भन्दै थियो
पहिला काठको थियो यहाँ,
अस्तिको भ्लगमा पनि खिचेको थिएँ मैले।
यहाँ काठको थियो, अनि यहाँ टिन लगाइरहेको थियो, भत्काएर फालेर यो योजना लिएर दलमा 2 लाख लिएर मैले बनाएको। यो लाएँ, फेरि अर्को साल तल्लोपट्टि सारेँ। 4वटा योजना जम्मा लिएको थिएँ 3 वर्ष बसेर।
अहिले चाहिँ को छ?
अहिले शान्तकुमार
सन्तकुमार काका यहाँको व्यवस्थापन समिति तेरो पछि चाहिँ ऊ हो काका।
मभन्दा अगाडि पनि उही थियो, उसलाई हटाएर म बसेँ, फेरि उसलाई छोडिदिएको मैले होस् भनेर।
ए
त्यो म भ्याइनँ चाहिँ। म ठ्याक्कै त्यतिखेर यो टोल विकास समितिको पनि सचिव बसेँ होइन, टोल विकास योजना जानु बैकुण्ठे धाको धाकै यहाँको अध्यक्ष बसेँ, धाको धाकै माओवादीको वडाको सचिव बसेँ होइन। बोलाएको बोलाएकै चन्दा हिँड्ने कि वाक्क भएर सबै छोडिदिएको।
ए यहाँ पनि यस्तो भएछ, यति राम्रो ठाउँमा छोडेछ। यहाँको मान्छेहरू कता गयो? कुवाघरे माइला माइली माइला बितिहाल्यो।
माइला माइली
अम्बिराज कहाँ गयो छोरा?
अमेरिका उमा डिम्मापुर गएको छ अरे, 23 वर्षमा आएको थियो, 3-4 वर्ष अगाडि।
के हो डिम्मापुर भन्ने कहाँ हो?
इन्डियाको डिम्मापुर भन्ने छ अरे।
के गर्ने हो त्यो मान्छे?
उतै बिहा गरेको छ अरे, उतैको खसेनी के बिहा गरेको छ अरे।
अँ
अनि मैले आएँ, अमेरिका आएको छ भन। अनि गएको टक्क त मधेसी लाउने चप्पल अनि पेनभित्र सर्ट खाँदेर बेल्ट बाँधेको है।
अँ
काका भने, हजुर मैले त चिनिनँ त काका त भन्यो भने म उतिर छु यसरी भने।
त्यो डाँडाको हो डाँडाको।
अनि त्यसपछि यो गैरीको यसो हेरेँ, हजुर यहीँ म भेट्नु आएको नि उसलाई यो आजभन्दा 3-4 वर्ष अगाडि।
त्यो डाँडा कहाँ भेटेको? कहाँ भेटेको? ए ए
अनि भने अनि पुरै गाउँ त अलग्गै भइहालेछ त भन्छ। अनि म चिनिनँ मलाई भन, अनि म फलाना भने उसले चिन होइन, गाउँ त पुरै अलग्गै भइहालेछ,
अँ थुप्रो है गएको त्यो मान्छे, रास्ता पनि आएछ।
रस्ता पनि आएछ, रास्ता पनि आएछ, यो लाइन पनि, लाइनलाई चाहिँ के भनेछ, लाइन पनि आइहालेछ, रस्ता पनि आएछ, गाउँ त पुरै अलग्गै भएछ पो भनेर।
इलेक्ट्रिक भनौँ कि अथवा विद्युत। अनि यो मान्छे कहाँ त्यसो भए। अनि उसको बहिनीहरू राज यहाँ त तोरी त खतरा फलेको थियो अस्ति हेरेको मैले, कम दामी हो।
बहिनी फलेको थियो त। यहाँ एकछिन राखिदिनु पऱ्यो भनेर नभ्याएर म यहाँ बस्थेँ भने।
कान्छा पहिला यहाँ बस्थे। ए ल आऊ ल ल ल ल, हामी चाहिँ अहिले साना बाउको घरमा आइपुग्यौँ, साना बाउ सानिमाको। अब के हेर्नु, सानिमा त हुनुहुन्न, अब साना बाउ चाहिँ हुनुहुन्छ र त्यसैले हामी चाहिँ भेट्न आउँछौँ। ल हामी चाहिँ अस्ति पनि म आएको थिएँ। आम्मामा कति धेरै काम गर्दै हुनुहुँदो रहेछ। फाइनल्ली खतरा काम गरिरहनु भएको छ यहाँ। लु लु धमाधम रहेछ नि त यहाँ त। ए मारामार पो रहेछ त यहाँ त। कामको व्यस्त, काम व्यस्त रहेछ हुनुहुँदो रहेछ।
बाँधहरूले अरे भाइ, अनि सको अरे त सानो बुवालाई।
ए
बाबाले 10 गते अहिले पनि आएको दिउँसो।
अँ
अनि यहाँ उकाएर त्यहाँ थुपार्नु पऱ्यो, त्यतिखेर कहाँ हिँड्नु पाइएन। छोरा घर बस्दैन, सानो छोरो छ, एकै एउटा घोगा मगाउ गर्दैन।
कहाँ गयो छोरा अहिले? कारबाही गर्नुपर्ने भयो नि त।
अनि त्यो सानो मान्छेले अब गाली गरौँ भने हुँदैन, कानुन लाग्छ।
अँ
14 वर्ष मुनिकोलाई त काम लाउनु हुँदैन रहेछ अरे अहिलेको नियम। अनि सानो छ अलिक खुसी।
लु गाह्रो छ है, गाह्रो छ। मकै बनाउनु पऱ्यो नि त, हामी पनि सघाउनु पो आएको त। ठ्याक्कसँगले छोरा बुहारी आइहाल्यो नि अब। छोरा बुहारी नाति नातिना गुटुङ टुङ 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 आयो। अब मकै बनाउने त हो नि। त्यही त, धेरै जसो चाहिँ कुहिएको रहेछ क्या।
म खत्तम।
के भएको यो सानो बाउ?
म यो चिसोले लगाएको ऊ ठाङ्ग्रा ऊ छोराहरूले भतिजाहरूले बनाएको, ऊ यतापट्टि ढल्केर बनाएको। हाँस्नु त मार्दैन, यस्तो नमस्ते गरिदिन्छ खालि त खालि फेरि नमस्ते गरिदिन्छ। अनि के गर्नु, मार्नु भनेको जानेछ, खालि नमस्ते गरिदिन्छ आएछ।
हाम्रो साथी
साइलाहरूले त दिदी
हो ए हो क्या र दिदी, दिदी हो। के भयो अरे कान्छालाई? हेराउन देखाउन।
अघि यहाँनिर आइरहेको थियो, यहाँ ढुकेको थियो।
बाँदर मारेर त खानु पर्ने रहेछ, सबै मकै खाने रहेछ।
कुद्दैछ कुद्दैछ,
मार्नु पाए त खानु पर्ने नि, अब कसैले मारिदिँदैन।
भाउजू, भाउजू
मङ्की मङ्की मङ्की।
हजुर,
यस्तो राम्रो राम्रो मास मकै खाने रहेछ अनि मिठो हुन्छ नि बाँदर पनि।
ए
अन्न खाएको त हो।
मिठो हुन्छ, कसले मारिदिने र?
भइहाल्छ यहाँ। ए अनि कान्छा कता गयो? त्यसले
उतै खेताला खोज्नु हुँदैछ।
पाँच छ भाइ भइसक्यो यहाँ। क्या ओइ फेरि माथि बाटो नहेर नआइज यहाँ, मास्क लगाएर आइज। आइगयो त काइला छोरा आइगयो, जेठा र कान्छा अलरेडी आइगयो। ओके डन भइगयो नि अब।
उहाँ काठमाडौँमै छोरी आउनुभएको, नल्याउनु भएको?
ए धेरै उमेर त कति वर्ष भयो?
त्यसको क्लास छ अनि पढाइ
14 वर्ष।
14 वर्ष।
त्यो 13-14 को भयो। तर म जत्रै छ, म डल्ले म जत्रै छ।
दिदी चाहिँ मोटो छ।
म डल्ले, म मात्रै छोरा छ। यहाँ काम गर्नु परेन, काम गरेपछि पो त हुन्छ त। ओके ल ए बुहारी खलक, भान्जी खलक, छोरा खलक सबै काम गर है लु। हामी चाहिँ अब यहाँ काम गर्दैछौँ, सानो बाउको मकै उक्काउने काम अलिअलि चाहिँ उक्काइयो। के भयो छोरा? नेट स्लो छ क्या? ऊ त्यो माथि राखिदिउँ क्या हो, ऊ त्यो बार्दलीमा आउँछ होला क्या हिरो। आउन छोरो यता आऊ। त विरक्तै लाग्दो कुहेछ हौ मकै, हेत्तेरिका यस्तरी। यहाँ ठिक। यो चाहिँ राम्रो राम्रो अन्तै राख्ने, यो चाहिँ अन्तै राख्ने भन्ने कुरा।
त्यो थाङ्ग्रेले बाङ्गो उता पार्छ, उतातिर चिसो चस्कै आउने, त्यो चिसोमा सानो सिँचाइ पानी
थाङ्रा ठ्याक्कै यो जाँड खाएर हिँड्ने भएर बाङ्गो हिँड्छ नि सड्के सड्के त्यस्तै भएछ।
बाँदरले सुन्नु न, सुन्नु न नाम बाँदरले झन्
त्यस्तै फेरि झन् चिसोमा त्यो होला खै के के हो
सानो बाउको बाँदरले
के के हो
ए बाँदर दुख्छ त सानो बाउले
एक्लो मान्छे। अनि यो मकै
बुवाको होइन जेठा
यता उयो लाग्दैछ,
बुवाको हो, बुवाको हो,
डरेर चल्ला
केटा हो केटा
बलङ गएको होला,
बुढो भएको बुवाको हो,
सानो
बलङ गएको होला।
बुवाको हो।
पछि
सानो बाउले पनि साह्रै दुःख पाउनुभयो, एउटा यताउता गरेर बिहे गर्नु पर्यो।
छोरा
हजुर
माग्ने हो
यो छोरा कहाँ
हजुर
पैसा माग्ने
माग्दिनँ म, अनि यता बस्दिनँ, थाहै पाउँदिनँ कता छ केटी यसो आइमाई मान्छेहरू बिहा गर्नु पर्यो सानो बाउ, यसरी हुँदैन यार।
अनि पछि पस्नु पऱ्यो हिजो एउटा कामी घचर गएको भन्छ को अन्त
अँ
यहाँ पनि पसेको, माथि पनि पसेको बुढो मान्छे
हो
मभन्दा भाइ रहेछ नि,
त्यहाँ भात सात खुवाएर रक्सी सक्सी खाएर गएको।
ऊ माथि पसेर भात खाइ सुती आनन्दले गएको।
अब जाँड खाएर गएको।
ए भाउजू, भाउजू, अब भाउजूलाई अनुरोध गर्नुपर्ने भयो नि त सानो बाउ, उता सावातिर क्या
अलिक कहाँबाट यता बस्नु थालेको है।
पाउँदैन दुःख दिएछमा त अनि यसरी त कहाँ हुन्छ त अनि साथी चाहियो नि, यसो गफ गर्ने साथी चाहियो नि
बिहा गर बिहा गर भन्दै थियो होइन, त्यसले त बिहा गर
रे।
भन्दै थियो। अब
ए पुगेको भन्दै थियो हो, कस्तो मान्छे ठाउँ ठाउँ चिन्दै हिँड्दो रहेछ त्यो बुढो त। यहाँ पनि जाँड खाएर गएको रहेछ, उहाँ पनि टक्क रक्सी खाएर भात दिएर पठाएको नि हामी त सरसम्मान पोखरेको मान्छेहरू।
ओख्रेको
के हो कार्की हो भनेको त म विश्वकर्मा हो भन्यो।
विश्वकर्मा रमेश विश्वकर्मा रहेछ।
लु अब अरू कुरा थाहा छैन, त्यसरी त दुःख पाउने रहेछ छोराहरू, यसरी
ल गर्नु है
खोज्नु पर्यो। म यहाँ बसेँ भने चाहिँ अब खोजिदिन्थेँ, म बस्दिनँ, मलाई थाहा छैन यिनका असिना हो त। साथी त चाहिने रहेछ बुढेसकालमा भाउजू, देख्छमा उतातिर यसो तावा कता कता
मभन्दा अलिक बुढी चाहिँ आउँछ होइन,
भन्दा बुढी आएर त तपाईँले स्याहार गर्नुपर्छ, तपाईँ फेरि दुःख पाइहाल्छ नि।
हो त होइन। हो जस्तो नल्याउने त म बिहा त्यस्तो बुढी त कति दिइसक्यो नि, उसैले स्याहार गर्नुपर्ने कसले ल्याउनु
खत्तम लिसा रहेछ लु देख्छमा
होला अहिले। म त त्यस्तो
तिन तिन अर्काले खाली गर्दैछ ऊ त बुढी यता हाल हुन्छ भने चाहिँ अब मेरो सल्लाह चाहिँ त्यस्तो छ है सानो बाउ।
आयो नयाँ।
त्यो हाम्रो बाउलाई पनि देख्दाखेरि त्यस्तै लाग्थ्यो, अहिले हामी पछि ढिलो गरिहाल्यो। तपाईँले चाहिँ सोच्नु पऱ्यो अब यसरी हुँदैन, बोल्ने साथी पनि हुँदैन, छोराहरू आफ्नै आफ्नै कता कता हिँड्छ, कान्छा उता जेठा पार्टी पार्टी भन्छ, अनि साथी त चाहियो त यसो।
पार्टी नभए पनि रक्सी खानु पाए हुन्थ्यो।
लौ न यहाँ कुरा उठिहाल्यो, यतिजना हुनुहुन्छ, काकी हुनुहुन्छ, ए फलाना मऱ्यो भनेर डाँडामा कराउनु पर्ने। अनि फेरि हाम्रो सानो बाउ कोही के मिटिङ पऱ्यो, फलाना मिटिङ छ है आऊ भनेर माइकिङ, अनि फेरि राँगा काट्यो, आज राँगा काट्ने योजना छ, अब डाँडामा मासु लिनु आउनु भनेर सब माइकिङ गर्ने हाम्रो सानो बिचरा। म अझै सम्झेर के गर्नु यार,
कसले कराउनु अरे मान्छे, कसले मान्छे मऱ्यो भने लात लाग्छ अरे कराउनु भने कराउनु परेन।
मान्छे मर्यो,
अब फोन थिएन त्यति बेला होइन,
अनि म मान्छे मऱ्यो भने पनि मलाई बोलाउनु पर्ने साना बाउले, अनि सुँगुर काटो सानो बाउले बोलाइदिनु पर्ने रहेछ।
त्यो आउने
अनि
अनि मान्छे मऱ्यो है भन्नु अनि ला
स्कुलको मिटिङ भयो, आज स्कुलको मिटिङ छ यस्तो भनेर भन्नुपर्ने।
अनि मान्छे मऱ्यो है भन्नु अनि चर्काउने अनि कराइदेऊ भन्छ।
दिपेन डाँडामा गएर बोलाएको।
कम गऱ्यो होइन हाम्रो सानो बाउले यो देशको लागि नै गरेको भन्दा पनि हुन्छ क्या, यो गाउँको लागि मात्र होइन, यो वडाको लागि।
सेफ्टी हुनु पऱ्यो नि त।
अब फेरि बाँकी रहेको पनि अलिकति झार्ने भयो, यो चाहिँ सकाइहाल्नुपर्छ यही मौकामा।
बेलामा यसो खर्च खाइयो, खर्च घर खर्च खाइयो, के गरियो गरियो। त्यहाँ कुहारको माइला दुई हात फारा मात्रै पाउने परपराले मऱ्यो। हाम्रो बुढी मान्छे भन्दा 2 महिना 1 महिना अगाडि मऱ्यो। कापीमा लाउनु डराउने तनेर
केमा यो डालो अलिकति तान्नु
यो अब कुहेको कहाँ राख्नुहुन्छ उधारले? कुहेको
ढिलो ढुक्क लानु है, माथि लानुपर्छ बाटोमा हो कि
कुहेको चाहिँ खर्चै राख्नुहुन्छ होला देवाले। कुहेको खै
फेरि गयो फेरि
खर्चै राख्नुहुन्छ होला नि देवाले।
अब एकैचोटि छान्नु होला खोस्टामा सक्छु।
कुहेको क्या देवाले खर्चै राख्नुहुन्छ होला भन्छु क्या।
खाल्टै यहाँ सबै छान्नुपर्छ, यहाँ मात्रै मिसिएको।
ए अहिले भरे नि, अहिले भरे।
राम्रो राम्रो खानु
त्यो रुखको रुखै चाहिँ अलिक सन्चो छैन त्यसलाई, ज्वरो आएको भएर। अस्तिको दिन त हामी ओख्रेको आएको नि त, दुइटैलाई त्यो डाबर जस्तो आएर
त्यहाँ चाहिँ राम्रो छानेर यो रातो मात्रै फाल्दै राख्नु।
त्यसलाई काटौँ। मैले योहरू यो
जान्छ खोइ।
माथि
उयोहरू यो पनि साइड लगाऊँ, यो पनि लाउनु थालौँ न। अब हारेर हुर्र गरिहालौँ, ओके डन गरिहालौँ त, सकाइहालौँ त। अब यत्रो त सकिसक्यौँ, अब यो दोस्रो लटको पनि सकाइहालौँ न त। उतापट्टि बसौँ न त, त्यहाँबाट लानु पनि सजिलो हुन्छ। हिँडेर
यताबाट काट्नु हुँदैछ नि त।
उता पनि फालिदिने, यता पनि फालिदिने, दुवैतिर फालिदिनु।
यो कुनै बनाउनु पर्छ अरे यो मान्छेले भनेको बाबु।
यो चाहिँ के हो रक्सी?
ल अहिले यो
राम्रो राम्रो छानेर उतै लाउने हुन्छ।
यो चाहिँ के रक्सी कि पानी?
खै कता कता हो गर्नुपर्ने छुट्याउने?
रक्सी।
रक्सी खाने नै यो यस्तो
देवा डोको दिनु नि यता एउटा डोको
यो मन नपर्ने त्यस्तो गरेर
त्यो कुहेको त पहेँलो पनि त्यही हाल्दै त हो नि होइन सर? ल ल ल
साह्रो कुरो छैन होला।
ल ल, अब त्यहाँ बसेर एकछिन गफ गर्नु ल।
बसेर भनेको जाँड खानुपर्ने छ।
यहाँ हामी
नातिनीलाई छान्नु लाउनु त्यहाँ।
नातिनी खानु पऱ्यो।
तिमी जाऊ त तल।
जाँड त म खाइहाल्छु खानु पाइहाल्छ।
मारेर फेरि यहाँनिर गनाएर त्यस्तै।
जाँड खानुपर्ने भनेको मैले जस्तो
अब यस्तो गरौँ न,
त्यो बिउ छ कि छैन, त्योभन्दा राम्रो छ त यहाँ के
यस्तो गरौँ न, उ त्यो सानो यो कहाँ हाल्ने भन्नु त, त्यही अनुसार हटाउँदै जाउँ, अलिक कम पनि हुन्छ। यो खोस्टा पनि एक ठाउँमा लगेर हालिदिइहाल्ने हो। कहाँ यहाँ राख्ने, कहाँ राख्ने मलाई भन्नु ल।
मकै
त्यो कहाँ राख्ने मकै कुहेको?
यो तल्लोपट्टि होला, यहाँ उभै छ, त्यो ढोक दोब्रो कति थुपार्ने होला।
तलपट्टि भनेको कहाँ ठाउँ छ त? हजुर त्यहाँभित्र
सानो
त्यो केही छ, त्यो केही छ
लु, त्यहाँ लग, त्यही हाल्ने हो, हाल्नु थाल्नु न, सकाइदिइहालौँ न।
कहाँ राख्नु छ अब साना बाबु त है।
यहाँ खै, यहाँ मकै छ।
कान्छा दाजु डोकोमा हाल्नु त थुपार्नु।
लु कान्छासँग त्यो लाँदै लैजाऊ त, हामी यता गर्ने गर्छौँ, यता धेरैजना चाहिँदैन। अनि यो खोस्टा पनि लगेर हालिहाल्नु पर्छ त्यो। यतिकोलाई कति कहाँ राख्ने हो त है यो?
खोइ कहाँ राख्ने?
माउले के साह्रो विध्वंसका साथ खाएको यो?
यो त फुपार्नु होला नि, मिसाएर खाएर सक्दैन।
यत्रो राम्रो नै पर्छ होला। कुहेको नकुहेकोलाई चाहिँ यता, कुहेको त्यता। ल कहाँ गयो काका भर्ती? बाँदर हुने ठाउँमा गएर नेट चलाएर बसिरहेको छ काका चाहिँ तल पुरा सानिमाको कुकुर माथि। यो चाहिँ मसिनो खालको रहेछ, तर राम्रो हो।
सानो बाउलाई एउटा साथी चाहिने रहेछ।
खत्तो हालिदिएको
ए अझ धेरै गर्नुहुन्छ सानो बाउले।
जाने यहाँबाट माथि चढेर गइहाल्छ।
हो, अनि एक्लैले यतिको आमामा एउटा साथी खोज्नु पर्ने भयो क्या, यता चारैतिर
त्यो खुट्टा चाहिँ उता नि त बेद्दाको
सर्च गर्नुपर्ने भयो।
जुगाएर चाहिँ
मान्छेहरू आफन्तहरूलाई भनेर यसो पाइहाल्छ नि। होइन, एक्लोपना फिल पनि हुँदैन क्या, रियल भनेको मैले।
अलिक राम्रो
हाम्रो
यो
भेलापना भेट्छ।
चाहिँ फाल्टो बनाएको यो।
मर्चको कलर त हुन्छ नि त। पहेँलो मर्च अझै राख्नु र दाजु लानु,
खोइ यो ढोक्रो के भयो?
अझै राख्नु र
यहाँ छ यताउति।
नआए पनि टिका चाहिँ टिका टिपाउनु चाहिँ राख्नु।
टापुको मान्छे रिसाले चुर भइसक्यो। टापुको मान्छे
मलाई भनेको।
हामीले गर्ने काम मात्रै गरिदियो भनेर रिसाले।
अँ, दुर्गा भाउजू त मर्नु आँट्यो नि।
अब बाजु चाहिँ कता हुनुहुन्छ?
बाबाको उता पनि पानी लिएको छैन नि काठमाडौँ।
दाजु उता काठमाडौँतिर, काठमाडौँतिर हुनु
कहिले के गर्नु?
काम गर्नु जानु
उतै हो कहिलेदेखि?
होइन नि,
कहिलेदेखि?
अस्ति भर्खर जानु।
के त्यहाँ मिस्त्रीको काम?
मिस्त्री।
सबभन्दा ठुलो चाहिँ कुन अरे? छोरा कि छोरी हो?
छोरा म पनि उतै छु, बाउ छोरी बाउसँगै छ।
हजुर, ए बाउसँगै मिस्त्री गर्ने हो? ए ल फाइनल्ली हामीले मकै चाहिँ उक्काएर सकायौँ। अब बाँकी रह्यो भनेको सरसफाइ, कुहिएकोलाई चाहिँ अन्तै लाने, खोस्टाहरू अन्तै लाने मात्रै छ। ल यतिजनाले आएर सार्लाक सुर्लुक सकियो। बाँकी भनेको अब यो आँगन सफा गर्ने, अलिकति यो खोस्टाहरू कहाँ गोठतिर लाने, यो अलिकति छानेर सफाइ गर्ने बाहेक अरू काम सकियो। जाँड खाने अलिकति।
अरू खाँदैन।
ल सक्यो काम त। ल लगभग अब अन्तिम अन्तिम अवस्था।
ए ला, यो पानी भनेर मैले यो होला नि।
जाँड दन्काउने अब।
आउनु है दाजु, दाजु जाँड खानुको जाडो हुँदैछ।
ड्युटी
सानो बाउलाई पनि दिनु नि त। सानो बाउ त ऊ खान्छ होला त, अहिलेको खाना नि त।
खाने
ल अब काम सकाएपछि चाहिँ यता जाँड खाइन्छ।
के रोक्छ?
रक्सी खानु नखाउनु दाजु, जाँड कि रक्सी खान्छ? रक्सी सानो बाबु, सानो बाबु, यति लागि मलाई खानुहुन्छ कि के खानुहुन्छ?
अहिले खाँदै
के रक्सी खानुहुन्छ?
म त खाँदिनँ।
ए त्यसो भए चिसो होला।
कहिले छोड्नुभएको तपाईँले?
चिसो मात्रै नानी, चिसो मात्रै खानुहुन्छ।
कहिले छोड्नुभयो?
सुँगुर रहेछ, सुँगुर रहेछ। अप्पै सुँगुर पिक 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 क्या पिक। जाडो जाडो छ, जाँड खान लागेको। सानिमाको घर फेरि यहीँ छ, बस्ती चाहिँ यता रहेछ। सानिमाको घर चाहिँ फेरि घुरेनमै छ। हाम्रो सानिमाको घर यहाँ हो। यहाँ हो बाँदर रुङ्ने ठाउँ। ठ्याङ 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 पार्ने। ल बाँदर रुङ्ने ठाउँमा टक्क बसेर जाँड खान्छु। कान्छा सानै ऊ मुमाको घर, ऊ त्यहाँ मुमाको घर देखाउ तिमीले। बज्यूको घर हौ। सानैले बज्यूको घर देख्नु भएको छैन है? खोइ त्यो होइन, यता पनि छ बज्यूको घर त। हो माथिको त बाजे र बज्यूको घर हो, यो चाहिँ मुमा बाजेको घर, बज्यूको घर हो। कता अनि तपाईँ घर के भन्नुभएको हौ? के खेल्नु हुँदैछ? सुँगुर हेर्नु त, सुँगुर हेर्नु त, ऊ माथि सुँगुर छ क्या। अँ उहाँ उहाँ गर्दैछ, टोक्छ है। उहाँ ऊ हेर्नु, बफेलो काउ हेर्नु न उहाँ पर। मोबाइल आम्मामा, त्यहाँ चाहिँ खत्रै छ, लास्टै मिठो हुन्छ यो अचार।
अस्ति यहाँ थोरै थियो, यहाँनिर माथि यहाँ त्यति पनि लगाइसक्यो। यो
यो त लोकल टाइपको हुन्छ नि। लु
लोकल हो। पहिला म बस्दा यहाँ त कति हुन्थ्यो, उँभो गएँ एक वर्ष भयो। यहाँ यो भेन्टा थोरै थियो अस्ति, रातै रातै यहाँ थियो, कति मान्छे ल।
ए भेन्टाको पनि लास्टै मिठो हुन्छ।
भेन्टा मैले रोपेको कति थियो अस्ति त यहाँ त कसले लान्छ, म उहाँ माथि छु।
यो मासुमा हाल्दा पनि मिठो हुन्छ, अचार पनि दामी हुन्छ यो त। ल हामीले सक्यौँ मसिनो खालको गोलभेडा
यहाँ त बर्खा थोरै थियो, यहाँ उ त्यहाँ पर
खतरा फलेको रहेछ।
एकैचोटि म लान्थेँ, लगेर सबैलाई बाँडिदिन्थेँ माथि लगेर। पोकै छुन्डेको थियो र
अनि के किन्ने मान्छे पनि आउँछ यता?
लान्छ उनीहरू भोटिरहनु लगिहाल्छ नि डाइरेक्ट।
ए त्यो केरा सुकाएर अब सुकेपछि कुट्ने तर्खरमा हो।
कति प्याक यो काँड रोपेको छैन। खोइ फोनै लागेन त, यो ठुलो कान्छा गर्दा
कसलाई गर्नु लागेको? घाँस पनि हालिसक्यौँ हामीले।
खड्का चाहिँ राख खोज्नु भएर ल्याएँ
यो अनि खै खाँदैन रहेछ त सानो।
खान्छ नि, अघाएको छ घाँस कति दिएको, हरियो घाँस पनि दिएको छ, खान्छ।
ए के भयो?
अनि यता आगो यता चुलातिर फुक्नु होला है।
अचानक जाउँ लिएर आउनु।
किन उता होइन, यहाँ त यहाँ पो भूत यति लाग्यो।
छिटो नगरेको अनि ठाउँ सबै
यो अचारलाई हो, यो अचार हो।
अनि
पुरै रात पर्यो।
ए दुर्गा ठिक छ, मर्दैन
ल यो चाहिँ लोकल गोलभेडाको अचार लसक लसक पिनेर चाहिँ खतरा खानुपर्छ।
होला है चिया। त्यो तातो पानी तताएको छैन नि, एकजना मान्छेले चिया लुप्त भएको कि हो।
यो चाहिँ वाचिप्पाको लागि तयार पारेको।
उता त लाउँ, निकै तेल लाउँ, तेल धेरै खानु, तेल त भक्काबे खाने हो, बाँचुन्जेल जाँड पनि खाने हो।
कसले खाने अब? कसले खाने? अँ
रक्सी जोडे खान्थेँ म, अब रक्सी चाहिँ तर चाख्छु कहिले काहीँ।
मरेपछि कसले खाने? मरेपछि कसले खान्छ छैन त्यो?
म त
न हामीले चियानमा लगाइदिन्छ,
रक्सेपछि त र मरेपछि त अब कपुर थानमा लगेर राखिदिन्छ, खाइँदैन
एक बोतल
त्यो टुप्पी
है।
रक्सी चाहिँ अब धेरै खान्न, तर अलिअलि चाख्छु चाहिँ।
बदलमा लगेर राखिदिन्छ पोकेलाई।
म क्रिया पनि लगाएको छुइनँ, कहिलेकाहीँ मन लाग्यो भने चाखी पनि लिन्छु।
त्यो पनि खानेहरूले दिन्छ फेरि।
राख्नु यो हो।
अरू जस्तो सानो होइन नि, यो त ठुलो हो। यो त
के तरकारी पनि लागेको
अहिलेको झिकेको
साना बाउले चाहिँ जाँड पनि छानिसक्नुभयो, अब यहाँ लाउँदै हुनुहुन्छ।
देमाले चाहिँ
दिएको यो रक्सी होइन र, यो रक्सी जस्तै तल म ल्याउँछु।
देवाले दिनुभएको। देवाले हालेको।
हुन्छ क्या, खानु बस्नु न सबैजना एकैचोटि बस्ने।
लु बस्नु, अनि जेठी बस्नु नि भनेको।
ऊ कान्छा बसिरहेछ,
अनि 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 म अहिले खान्छु नि त,
एकैचोटि खाने कहाँ त्यस्तो हुन्छ, एकैचोटि खाने, एकैचोटि एकैचोटि दन्काइहाल्ने।
अनि एकचोटि भनौँ नि,
बुढाबुढी मान्छे झन् छिटो
भाले पनि कति खाइसक्यो त, यो त छैटौँ भाले हो क्या यार।
यतातिर बस, उता जा
पाँचौँ बिहानसम्म खाएर आएको अनि छैटौँ भाले हो यो।
त्यहीसँग आयो।
बसेर यसो अब खाउँ भन्ने
6।
अलि पर
कुरो यस्तै हो। हजुर
भात खानु बसिहाल्नु त, हल्ला नगरिकन त। तपाईँ फर्स्ट खानु अनि मात्रै खान्छु म।
लु लु
खानु थाल्नु न भनेको, त्यहाँ खानु सुरु गर्नु, अनि तपाईँ खानु भएपछि मात्रै म पनि खाने हो।
सुरु गरे सुरु गरे सुरु गरे।
अहिले नलगाइदिनु किन?
तपाईँ खानु भएपछि मात्रै म खाने हो।
सुरु गरेँ मैले, सुरु गरेँ मैले।
सुरु गर्नुभयो? ए ल, सुरु गर्नुभयो भने म सुरु गरेँ।
नुन लागेन, लाग्यो, नुन लागेन, अलिक
म सुरु गर्दिनँ नि फेरि। अचार छ त, अचार।
जीवालाई लागेन नुन,
जसलाई नुन धेरै खानु हुँदैन उसलाई नुन लागेन।
मलाई होइन हौ, खानु हुँदैन लाग्ने भन्नु त
ल खानु न, खानु न।
नुन कडा खानु हुँदैन कि।
लागेको छैन।
अचारमा ठिक छ, बब्बाल भएछ अचार।
म त हो,
नुन कसलाई नुन लागेको त?
नुन नदिनु, नदेऊ।
यता मामालाई होला।
सबलाई ओके डन भइसक्यो।
झोल
यो त बेस्ट भएछ है।
अनि आउनु परेन। कब्जा हो कब्जा। हाम्रो काम त एकजना भोलि बिहान 7 बजे नबहिनी घरमा कब्जा त कब्जा।
हामी चाहिँ अब यहाँबाट हिँडेको, राति भइसक्यो।
गठबन्धन
ल हामी चाहिँ यति राति गइरहेछौँ घर।
हामी गठबन्धन आवश्यकताको अनुसार जाने आवश्यकता पूर्ति। माइला चाहिँ अर्को कान्छाको छोरा चाहिँ छ।
हामी चाहिँ यति राति यो बाटो होइन आइपुग्यौँ। अहिले चाहिँ ठ्याक्कै हामी बाबुआमाको कपुरथानमा आइपुग्यौँ।
किन
राति
ल्याउ
8:30 बजेको छ अहिले रातको।
जेठाको हो।
हामी आइपुग्यौँ बाबुआमाको कपुरथानमा। ए बाटै पर्छ,
मैले यो गाह्रो लगाएको जेठा कस्तो छ,
दामी छ। ल है बाबुआमा बोजू हामी आयौँ
ढुङ्गो ढुङ्गो मात्रै
निगार भएछ त यहाँ।
यही बाटो
टोक टोको बेगर लगाएको मैले
अस्ति उद्रा दाललाई खानु न भनेको निगार भएछ यहाँ, रक्सी बोलाएछ यहाँको जाँड।
टोक टोके बेगर मैले त्यत्तिकै लगाएको।
अस्ति उद्रा दाललाई खानु भनेर दिएको नि मैले, यस्तो भएछ अहिले।
किन चाहिँ
चाहिँ
जनिका सोल्टिनी।
यहाँ आइपुग्यौँ। ठ्याक्क चौतारा, बाबुआमाको चौतारामा आइपुग्यौँ। घर पनि आइपुग्यौँ फाइनली। Let's go बुढी। कस्तो ठाडो उकालो छ भने हेट हत्यासै लाग्छ। ल है आजको घुमघाम सकियो। सानो बाउकोदेखि कान्छाकोमा, कान्छाकोदेखि घर आइपुग्यो फाइनली। ल ठिक छ। Oh my God, it's very hard. किन कान्छा, के भयो बेबी? ल फाइनली घर आइपुग्यो। ल है बाउ आइपुग्यो है हामी त। बत्ती बालिदिरहेको छ बाउको तस्बिर अगाडि।